यो चितवनमा रहेको। अनि आज चाहिँ यहाँबाट चाहिँ म यो 5 दिन भयो, 4 दिन, 4 नाइट 4 डेज भन्छ होइन, चाहिँ अब यहाँबाट चाहिँ म लाग्दैछु। नुहाइ गरिसकेको छु, लगभग 12 बजिसकेको छ। अब यहाँबाट चाहिँ म काठमाडौँतिर लाग्नेछु। तपाईँलाई चाहिँ काठमाडौँका दृश्यहरू मजाले देखाउनेछु है। एकदमै बाटोपट्टि के के हुन्छन् त्यो सबै तपाईँलाई म देखाउँछु।
उनीहरूले भनेको कुरा भन्नु पऱ्यो हिजो। क्या हो सारा भाइ हामीसँग
जाम चाहिँ 1-1.5 घन्टा लाग्छ।
खाएर सिधाउँ न। केरा त पुरै यहाँ त। तपाईँ त पश्चिमी मान्छे घरका।
तेल हालेर
मैले त्यहीँ देखेर गर्नु यस्तै गर्नु पर्छ है। म के अरे चर्चर भइसक्यो त्यो
पखाला भन्ने सोचेँ मैले।
फेरि छिटो हुन्छ ल माथि उसमा हुङ्कुरतिर।
खाजा बन्दैछ हेर्नुहोस्, एकदम लाइभमा रोटी हेर्नुहोस् कि सर घुम्यो रोटी। ल रोटी हाल्ने तरिका अहिले इजी भएछ होइन, त्यो मिसिनै आउने छ त होइन। ए सट्ट यसरी घुमाएपछि पहिला चाहिँ अब तिहारमा मात्र खान्थे होइन, अहिले हेर्नुहोस् दुइटाले सर घुमाउने, यसले रोटी गर्ने, यसले चाहिँ गर्ने, हेर्नुहोस् रोटी बनाउने तरिका यस्तो अद्भुत। ल
भोक लागेको थियो।
ओहो, ताजा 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 उम्ल्यो तेल उम्ल्यो। ओहो ल है मलेखु हो। यहाँ चाहिँ खाजा खानलाई मान्छेहरू धेरै आउँछन् होला है। यो पुरै खाजा खाने एरिया हो। यहाँ चाहिँ आधी हुन्छ चितवन, मान्छेहरू यहाँ खाना टन्नै आउँछन्। यसरी राखेको हुन्छ। यसो मा चाहिँ हाइवे मलेखुको हाइवे ट्रकहरूको आवाज, पुरा ट्रकको आवाज छ। यहाँ दुईवटा चाहिँ पिपल र बरको रुख रहेछ। यो सानेले पुरै हिँड्ने होला। ए सक्यो त। केरा चाहिँ हेर्नुहोस् है, यसरी चाहिँ तन्द्राङ्ग झुन्ड्याएर चाहिँ राखेको हुँदो रहेछ।
त्यो अभिषेक
ल पुरै केरै केरा छ,
भोक्नु खानु त्यो बेस्ट खान्छु होइन।
केरा
ए एकैचोटि
ए पुरै काँचो पाकेको हरेक थरीका
नसकेसम्म मैले किले गर्छु त्यहाँ।
अघि
केराहरू यहाँ रहेछ। ल अद्भुत छ है। अब यसरी झुन्डाएर आएपछि मान्छेले किन्न आउनेछन्।
उहाँ उमार्नु छ मैले अहिले अहिले त पानीले अलिकति अस्ति त मरेको थियो, अस्ति लिएर जाँदा त मरेर अनि मरेको हप्ता त मरिसकेको थियो, के बाँच्छ भुसारेर हुन्छ र गाउँ छ नि यहाँ।
ल ल अन्त यहाँ केरा मुङ्रे केरा चाहिँ उहाँ केरा चाहिँ यसरी बन्द ल केरा चाहिँ उहाँले यसरी सट्ट ल्याउनु भयो।
त्यहाँ मान्छे त्यहाँ बसेछ। छ नि देवन दाइको मात्रै बस्छ
ल है ल
यतातिर हो।
केरा है केरा। ओहो बढेको छ र यो माथि, यो त हिमालबाटै, यो चाइनैबाटै बढेको जस्तो लाग्यो है।
पानी
यो त कति बाँस चाहिँ गहिरो छ भन्छन् मान्छेले, 2 बाँस गहिरो छ भन्छ हो, साँच्चै हो? नेपालको सबभन्दा गहिरो नदी भने यही होइन, यही हो भन्छन् त। के हो बाबु राजा?
खै।
ल बाबु राजा पनि खै भन्नुपछि अब हामीलाई पनि खै भन्दा यो कोसीको नाम चाहिँ त्रिशुली, तल गएपछि नारायणी।
नाम के यसको? बिर्सेँ। खै मलाई थाहा भएन।
थाहा भएन मलाई पनि, हामीलाई पनि थाहा भएन। नन्दु दाईलाई भएको थाहा हुन्छ, नन्दु दाईलाई फोन गर्नु पऱ्यो होइन।
सोसल अङ्कल।
ओहो हेर्नु त यो चिसो पनि आउँदो रहेछ त हावा त। बा गड is great भनेको यही हो।
स्पिड चाहिँ 40 मात्र रहेछ। अब हामी बाटामा माथि चरा पनि कुद्दैछन्, हामी पनि यहाँ गाडीहरूसँग कुदिरहेका छौँ। ए ल हेर्नुहोस्, गुरुले चाहिँ अब सानोको यादहरूलाई उजागर गर्दै यसरी हामी सानामा खेल्ने गर्थ्यौँ। सानोको याद आयो होइन? हो। ल यसरी चाहिँ यो पिपलको यसमा मान्छेहरू चाहिँ सानामा बच्चाहरूले खेल्ने गर्थे। अहिले अब यो चलन हराइसक्यो। बलियो हुँदो रहेछ। ल
ए यस्तो भाइहरू चाहिँ सुत्यो। ल के भयो? हामी नि अब एक घन्टामा घर पुग्छौँ। उनीहरूले फास्ट नयाँ बाटो आएको हामी आज छोटो यो त त्यो उकालो नचढ्ने बाटो, त्यो बाटो आयो। काठमाडौँ। चाहियो हा तुरुन्तै कहिलेलाई?
पारिपट्टि चाहिँ पानी मजाले पर्यो, गजबले पर्यो। क्या शीतल छ हेर्नुहोस् त यहाँ। ल यो चाहिँ के हो? सिमेन्ट फ्याक्ट्री, गजब छ। ल यो चाहिँ काठमाडौँ छिर्ने बाटो हेर्नुहोस्, यस्तो छ अहिले, गजब छ, अद्भुत छ है। पहाडहरू यो यस्तो छ, खोला नाला यस्ता छन्। अब बादल पारीको देश हेर्नु। पार्टी आइपुग्यौँ चितवनबाट है साथीहरू। भैँसेपाटीको अवस्था यस्तो छ।
हिजो के को घिउ रे हिजो?
ल आधा आधा
अघि हजुरले के भन्नुभएको थियो यतापट्टि जानु?
यो काट्ने केले त?
रोपनीको 20-25 हजार।
ए
आउँछ।
आयो यहाँ चाहिँ हाम्रो लागि के के आयो भने कोरियन नुडल्स।
पानी भनेको थियो पनि पानी ल्याइदिनु न।
पानी ल्यायो पानी